Dikshant Movies Creation Private Limited.
बुहारीले साग मन पराउने हो कि होइन? अब अरू तरकारी नि खासै केही छैन। अब नयाँ नयाँ छे बुहारी पनि, कति बारैमा चाहिँ सागै मात्रै खाँदा रहेछन् भनिदियो। अब बारीमा जे छ त्यही पकाउन पर्यो गाउँघरमा।
बुढी के गर्नलाई
के गर्ने? तिम्रो बानी कति नराम्रो छ क्या बुढा, च्याप्प जुत्ता लाएर यहाँ पिँढीमा आउँछौ।
के यहाँ बुढा आउँछ भनेर जानकारी भएर कि एउटा ओछ्यान लाउनु पर्यो,
यो तिउन तरकारी यहाँ ओछ्यान लगाइदिन्छु, आँगनमै ओछ्यान लगाइदिउँ तिमीलाई।
के कुर्सी ल्याएर त्यहाँ राखिदिनु पर्यो।
तिमी तानेर तल बस्न सक्दैनौ, जुत्ता खोलेर जान सक्दैनौ।
अहिले अब हातले भेटेन, अब हिँड्नु पर्यो नि त पाइला।
तिउन तरकारी यसरी राखेछु, यहीँ आएर छ्याप्प त कहाँ गुरो मुत किचेको जुत्ता लाएर आएर खिच्ने हैछन्। कति चाहिँ फोहोरी हुन सकेको होला कुन्नि।
हेर हेर यो बुढीको मुख पनि के भएको, कति कराउनु जाने। अनि बुहारी कहाँ गयो त?
बुहारी मन्दिर गइछे, कहाँ छ नि?
मन्दिर। अनि कतिखेर गएको त? यतिखेर नआइपुग्ने।
बिहानै गयो कि हो त्यही, तिमी निस्किन भन्दा एकछिन पछाडि गयो कि हो के रे, खै अलि अबेला गरी किन अबेला गरी त।
अनि एउटा ज्यान गएर मन्दिर गएर पूजा गरेर आउने यत्रो टाइम लाग्छ?
अब एउटा त एउटै ज्यान त जान पर्यो के रे नि। अब आएको 15 दिन नभइकन तिम्रो छोरो छोडेर परदेश गइहाल्यो, अब दुईटा ज्यान त कहाँबाट होस् त बिचारीको। कुरा नि के गर्छौ है बुढा तिमी?
अब बे गरेर 15 दिनमा दुईवटा ज्यान बन्छ भनेर चाहिँ मैले भनेको होइन बुढी, यता सुन। अनि बुहारीलाई अहिले चाँडै गएर चाँडै आऊ भन्नु सकेनौ?
अब भनेकै हो, अब उहाँ केही भयो होला, भिडभाड होला, मन्दिर के होला कसो होला बेर्ला, अब उसलाई नि वहीँ बस्न त के मन होला र, अब आउन त मनै होला, अब भिडभाड होला के होला, आउली त अब किन आत्तेछौ त तिमी?
ल के न आत्या छ र तिमी भन्छ। नौली बाउली बुहारी चाँडै गरी आऊ, कोही चिनेको छैन त्यहाँ भन्नु सकेनौ?
ऊ आफैलाई थाहा हुन्न र, जम्मै सिकाउन पर्छ। बुहारी पो नौली नयाँ नौली हो त, मान्छे त जन्मेर हुर्केर उमेरै पुगेकी मान्छे हो।
भयो भने यो ठाउँको स्थिति के हो कसो हो
के त्यस्तो नराम्रो स्थिति नि के छ र? आफ्नै गाउँठाउँ हो, फलानाकी बुहारी भनेर दुनियाँले चिनेकै छन्, बिहेमा त्यत्रालाई बोलाएकै हो,
बोलाएर हुन्छ?
देखेकै छन् फलानाकी बुहारी भन्ने थाहा। ए परदेशको ठाउँ होइन, आफ्नै गाउँठाउँ हो, अब मन्दिर जाँदा के चाहिँ हुन्छ र?
अलिक
किन त्यो
भयो भने ए चाँडै आऊ भनेर भन्नु सकेनौ त्यति?
भनेकै हो भन्न त, अब छिटो गरेर आऊ है बारिश सिन्छन् भनेकै हो। अब के भएर बेर भयो त, अब अहिले आसी सोधौला। अब
ल घरको सासु भएपछि बुहारीलाई अर्तीपोर्ती दिनु, कुरा सिकाउनु।
दिएकै छु के अर्ती बुद्धि दिने भनेर तिमीले जस्तो बाह्रै माछा गिजिङ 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 गरेको नि रुचाउन्न आजकलका केटीले, रिसिन्छन्।
मैले बुहारीसँग त कुरा गरेँ होइन, आफ्नो बुढीसँग त गर्नु पाइयो नि त कुरा।
अब बुढीसँग त पाइयो त नि, अब बुहारीले सुनि भने नराम्रो मन गर्छे, किन यस्तो गर्दा रहेछन् त ससुराले मलाई भन्छे। आजकल उहाँ जम्मै बुहारी छोरा परदेश, बुहारी बजार बस्ने चलन छ, भोलि फेरि फ्याट्ट जाली बजारतिर बस्छु भन्दै यहाँ बल्ल बल्ल घर बुहारी आएर हुल्ली छ। माया गरे, हामीले सम्मान गरे, अब ऊ पनि हामी भनेर बस्ने हो। अब हामीले नै रिसिने रुखिने, कहाँ गई के होस् के गरी के होस्, मन्दिर जाँदा नि सोधी खोजी, घर बस्दा नि सोधी खोजी, घाँस काट्न जाँदा नि सोधी खोजी, त्यस्तो गरेपछि त तँ पनि त रिसिन्छ नि बिचरा।
अनि कसलाई कुरा गर्नु त? आफ्नो बुढीलाई सँग कुरा नगरे, सोधी खोजी नगरे, नौलो पौलो बुहारी के छ कसो छ अलिकति यसो घर सल्लाह गर्नु मिल्दैन?
अब मिल्छ गरेकै छौ तिम्रो घर सल्लाह के हो त्यस्तो।
अरू कोसँग गर्नु त मैले? आफ्नै बुढीसँग गर्ने हो। के हो कसो हो समस्या कुराहरू।
तिमी साथी गयो भने हुन्थ्यो बुहारीसँग मन्दिर, ससुरा बुहारी गयो भने के हुन्थ्यो र? त्यस्तो पिर लाग्ने भसी।
सासु बुहारी गएको भए त हुन्थ्यो नि त त्यो मन्दिर।
घरको काम कसले गर्छ? तिमीले गर्छौ?
गएर फुत्त गएर आउनलाई कति बेर लाग्छ त?
पारी डाँडाको मन्दिर हो, फुत्त गएर आउन सजिलो छ?
अहिले चाँडै जानुपर्छ नि मन्दिर जानु त ढिलो गयो होला, मन्दिर जानु त सबेरै जानुपर्छ बुढी।
त्यही त, अब सिकाऊ तिम्रो बुहारीलाई कतिखेर जानुपर्छ के गर्नुपर्छ भनेर। थाहा छैन।
थाहा छैन थाहा छैन भनेर चुप लाएर बस्नु मिल्दैन। एक आफूको कुराकानी त के हो कसो हो, अरू कोसँग भने त? घर मालिक भने तिमी नै हो, तिमीसँग नभए अरूसँग गाउँसँग बोल्ने कुरो भएन। म
कागती जति सबै पल्लोपट्टिको बारीमा खसेछन्, टिप्न पऱ्यो गएर, एउटा भाँडो लिएर गएर टिप, रिसिने हुन् कि।
अब हाम्रै बोटका कागती हुन् के रे, उनका बारीमा खसे पनि टिप्न त पाउन पर्ने हो।
होइन, अब कागती त यसो घरको मालिक भएपछि त आफ्नो घर रक्षणमा के चाहिँ
सबै मालिक मालिक नभन, काम गर्ने बेलामा कि मालिक नि मै, भडारो लाएर होरप्ने र सम्पत्ति राख्ने नामको मालिक चाहिँ तिमी। म यो घरको मालिक नि हुँ भने त यो घर मेरो नाममा गराइदेऊ न त, छोराले पठाएका पैसा मेरो खातामा आउने गराइदेऊ, पैसा धन सम्पत्ति जम्मै उसको नाममा। जब कामको कुरा आउँछ अनि त मालिक नि, त मालिकनीले यो गरिनेस्, त मालिकनीले त्यो गरिनेस्, कति जानेका हो कुरा गर्न पनि
धेरै नगर बुढी, मेरो नाममा भए पनि खाने कसले?
भइगयो त। अब बारीमा भयो नि खाने कसले हो र मैले गर्नुपर्छ भन्ने छ र म मालिक नि भन्दैमा मैले मात्रै खाने हो र यी कागती ल्याएर?
घर बुढोले त के गर्छ, यसो घरमा हेर्ने बाली बिरुवा कसो छ, रछानतिर अब घुर्यानतिर के के रोपेको छ, कसो रोपेको छ, गोडमेल गर्नु के छ कसो छ, यो चिज यहाँनिर बिग्रिएको छ यो गर्नु पर्यो, यो चिज चाहिँ पाइसकेको छ टिप्नु पर्यो, यहाँनिर खाली रहेछ बाली लगाउनु पर्यो, के लगाउने भनेर मैले भनेर बुढी तिमीले मरिमरि गरे, यति कुरो पनि जाने छैनौ।
तर त्यो बुहारीलाई धेरै मैलाई जस्तो किचकिच किचकिच नगर, अर्काको छोरी चेली हुन्, भोलि कसो मन हुन्छ के हुन्छ कस्तो छ उसको बानी आनी हामीलाई थाहा छैन, हाम्रो आनी बानी उसलाई थाहा छैन। जुन भन्ने छोरा मान्छे मेरो यो हो मेरो लोग्ने हो भनेर आएको मान्छे ऊ 15 दिन नबिते च्याप्प छोडेर परदेश गयो, हाम्रै शिरभरमा बसिछ, हाम्रै भरोसामा बसिछ। उसलाई ए यसो भन्ने उसो भन्ने मैलाई जस्तो किचकिच गर्ने गरौला र मन दुख्ला रोली। बाआमाको काखबाट भर्खर आएकी, बाआमाको काखबाट भर्खर भर्खर छुटेर आउँदा कति न्यास्रो लाग्छ बाआमाको। अर्काले यति चर्को बोल्यो नि मेरी आमा हुने हो भने त किन यस्तो गरिदिन् र भने जस्तो हुन्छ, मेरो बा हुँदो भने त किन यस्तो गर्ला र भने जस्तो हुन्छ।
त्यो मैले भन्दा नि बुढी, अब म त ससुराले अब के भन्ने बुहारीसँग भन्ने कुरो भएन।
अब किन नभन्ने, कम्ता छ तिम्रो थुतुनो?
भन्नु त अब यो गर त्यो गर यसो गर उसो गर त म भनि नै हाल्छु। अब धेरै कुरा लठारो कुरा गर्ने कुरो त कोसँग गर्ने? बुढीसँग गर्ने। बुढी बरु अर्ती दिने, बुद्धि दिने, ज्ञान दिने, अराउने, सिकाउने, यसो हरेक कुराको चाहिँ लगाउने सिकाउने कर्ता त सासूको हो नि त बुढी।
सिकाएकै छु मैले बुहारीलाई, मै सिकाउँछु, जे सिकाउन पर्यो नि गाली गर्न पर्यो नि मै गर्छु, तिमीले त्यहाँ केही भन्ने होइन, चुप्प लगाएर बस्ने।
त्यही भने मैले पनि।
शङ्का गर्ने उपशङ्का गर्ने, कहाँ गइथिस् के गरिथिस्, उही मैलाई जस्तो गराउला र छोराको घरबार बिगारौला, बुद्धि कहाँ छ र?
म त बुहारीसँग के बोल्ने, घर बिहार सपार्ने बिगार्ने त सासूको हातमा हुन्छ।
तिम्रो त मुखा हानौँला के मैले अहिले।
हान्ला मुखामा त्यो मुख्य कुरो भने सासूको हातमा हुन्छ।
जम्मै बिगार्ने जति उसले गर्छ, अनि भोलि केही तलमाथि भयो भने गाल पर्ने मेरो कर्ममा। भित्र गएर साग पकाउ, यो म गोठा गएर आउँछु, पखालेर पकाउने राम्रोसँग। अलिकति केही हरियो तरकारी केही माछा मासु ल्याए भए नि हुन्थ्यो। त बुहारीले नि कस्ता रहेछन् यिनीहरू त यही बाह्रै माछा सागै मात्रै खाखान् भन्छे भोलि। मन पर्छ पर्दैन उसलाई थाहा पनि छैन। अब अर्काका घर आएर फेरि अब सिधै मन पर्दैन भन्दा नि बुहारी मान्छेले यसो भनी भन्लान् भन्ने मन हुँदो धुरमुर।
त्यही भएर त बुहारी रत्याउने, के खाने के ल्याउने के खान मन लाग्छ तिमीलाई भनेर सासूको हातमा हुन्छ बुहारी रत्याउने काम। त्यही भएर मैले
त्यही त नि यो साग पकाऊ, अहिले बुहारी नि मन्दिरबाट आउँदा भोकाएर आएकी हुन्छ, आएर सपक्क भात खान्छे, म पनि गोठा गएर आउँछु।
त्यो गोडा गएर राम्रोसँग काम गर्नु। राम्रोसँग भनेको के हो थाहा छ? त्यहाँ गोठको सर सफाइ गर्नु, घाँस पानी के कतिसम्म हाल्ने, केसम्म पुग्ने, हिजो कति खान्थ्यो अब अहिले कति खाने भनेर पुग्ने गरिदिनु।
त्यस्तो जानेको मान्छेले त आफै गह्रो गरेको भए हुन्थ्यो बिहानभरि त्यत्रो डुल्दाभरि त। त्यो साग त्यसरी लग्ने होइन,
अनि यहाँ भाँडाकुँडा के पनि छैन, कसरी लाने त? अनि के ल्याउनु पर्यो एउटा यसो
झर हो क्या जम्मै। तिमीले अघि किचेको ठाउँमा यो बुढाको काम देखेर म त
यो पखाल्नु पर्छ क्या, पखाल्नु पर्छ, पखाल्यो भने राम्रो हुन्छ। यति
पहिला पखाल्ने हो भन्दैमा फाल्छन्।
ढङ्ग नभएको सासु त यस्तो ढङ्ग नभएको छ, कमसेकम के लाउनु पर्छ, एउटा थाल छैन।
भित्र जान अल्छी ला, बारीबाट ल्याएँ यहीँ बसे के लाएँ, बिहान पुसेको पिँढी हो के होला र भनेको ती कुहिएका खुट्टा ल्याएर किचिहाल्यौ।
कुइया खुर्चा नभन बुढी, नाम नराख। ए मलाई जस्तै गरी बुहारीलाई भन्ला र बुहारीले फेरि अर्कै कुरा रोत्ला नि।
दुईटा दुईटा गेडा आलु हाल, आलु हाल, लसुन पिनेर हाल, त्यो जिरा धनियाँ पिनेर हाल, त्यसै ओइलिने छोर्लुङ्ग पानी हाल्ने राम्रो हुन्न।
ल म अब ल ल गोठा गरेर राम्रोसँग काम गरेर आऊ।
गरिहाल्छु नि।
फेरि मुख चलाएको त होइन नि, फेरि बुढालाई मुख चलाएको त होइन, त्यो त पशु हो। पशुको आत्मा रोयो भने सराप छ, सराप लागेपछि आँसु लाग्छ।
यत्रा वर्षसम्म तिमीले गरेको के रे, अब सिकाऊ।
फेरि त्यो गोठा गएर त्यहाँ अल्मलेर बस्ने होइन, फेरि छिटै आउनु नि, फेरि भोक लाग्छ। म खाना चट्ट परेर राख्छु।
आमाले छिटो छिटो आऊ है बुहारी भन्दै हुनुहुन्थ्यो, छिटै आउँछु भन्दा भन्दै ढिलै भइहाल्यो। मान्छे पनि टन्नै लाइन रहेछन्, मन्दिर पनि उहाँ टाढा, गाली गर्नुहुन्छ होला, फटाफटी जान पर्यो। के भन्ने हो, गाली गर्नुभयो भने। आमा
आमा छैन यहाँ,
कहाँ जानुभयो बा?
गोठा कहाँ छ?
गाडी टिका लाउनु।
अनि तिमीलाई मन्दिर गएर आउने यत्रो टाइम लाग्छ?
टन्नै मान्छे हुनुहुन्थ्यो, त्यही भएर ढिलो भयो।
टन्नै मान्छे हुन्छ ढिलो भयो अरे, हानी गिलिनी गऱ्यो हो र, अनि आएर अनि टन्नै मान्छे भनेर बार्न लाग्यो।
कहाँ हाँसेर बस्नु बा, फटाफटी नै आइरहेको छु।
कोने कोने बुहारी तिम्रो तालमाल निको छैन,
टिका लाउनु।
टिका लाउनु रे। त्यतिखेर लाग्छ मन्दिर गएर आउनुलाई?
अनि टाढा छ मन्दिर, त्यही पनि मान्छे टन्नै हुनुहुन्थ्यो।
टन्नै मान्छे रे। बुहारी तिम्रो तालमा राम्रो देखिनँ मैले। उता पैसा छोरो पैसा कमाउने, यता बुहारी रमाउने, के हो ताल यो?
म कहाँ त्यस्तो गर्छु त बा,
त्यसो गर्छु कहाँ बा भन्ने, मन एकातिर मुख एकातिर होला यहाँ। मैले राम्रो देखिनँ सोच विचार।
फटाफटी नै आएको हो, मान्छेहरू टन्नै हुनुहुँदो रहेछ,
फटाफटी नै आएको मान्छे टन्नै हुँदो रहेछ। त्यहीँ गएर मन्दिर गएर आउनुलाई यत्रो टाइम लाग्ने होइन। यो बुहारीको ताल त मैले राम्रो देख्दिनँ। यहाँ आऊ, यहाँ बसेर कुरो गर्नु पर्यो। ल यहाँ बस। के अनुहार पनि अँध्यारो गरी हिँडेको थियो। मन्दिर गएर आएपछि त अलिक उज्यालो हुनुपर्छ।
अनि आइपुग्न नपाई गाली गर्नुहुन्छ।
आइपुगि नपाई गाली गर्नुहुन्छ अरे। अबेर आइसके ढिलो आइसके गाली गर्दैन, घरको बुहारी भएर त्यति ढिलो गर्ने हो
आउन त फटाफटै आएको हो।
के? अन्तै बिहे नगरिकन मेरो छोरासँग बिहे गरे कि मन चाहिँ अर्को छ?
त्यस्तो कहाँ हुन्छ बा, म त्यस्तो गर्छु जस्तो लाग्छ हजुरलाई?
के थाहा, आइमाको त मन दुइटा हुन्छ भन्थ्यो, त्यही भएको हो कि?
त्यस्तो नभन्नु न बा,
त्यसो नभन्नु बा,
म त्यस्तो गर्छु जस्तो लाग्छ हजुरलाई?
त्यसो नभए त सुर्र गएर सुर्र आउनलाई यत्रो टाइम लाग्छ? त्यहाँ कोसँग गएर हाँसे जिस्के रमाइलो भयो, घरमा गाली गर्छ ससुरा बाबाले भन्ने कुरो थाहै भएन। कोनी कोनी म त अनुहारबाट थाहा पाइसकेँ। मन्दिर गएर आएको अनुहार त अलि हँसिलो अलि मोटिलो फर्टिलो हुन्छ त, के त त्यो ओत्रा बजार पुगेर त न्याउरो खाना 7 दिन खाना भएर अनुहार आएको त। भोक लाग्यो भने ऊ घरमा खाना पकाएको छ खानु।
आमा कहाँ जानुभएको छ बा?
आमा गोठमा गएको छ,
म त्यसो भए गोठै जान्छु।
गोठा जान्छु भनेर न्यु पार्ने होइन। यहाँ बस, यहाँ बस एकछिन, यहाँ गफ गर्नु छ। नौली पौरी बुहारी बन्छ, मन्दिर गएको भन्छ, हातमा चुरा पनि छैन, निधारमा टिको पनि छैन,
चुरा लाएकै त छु नि बा, टिको त सिन्दुर लाएको छु त।
सिन्दुर लाएर हुन्छ? मन्दिर गएको सिन्दुरमा लागि त्यो अक्षता पनि लागेको छ, फुलपाती पनि बोक्नुपर्छ।
पुजारी हुनुहुन्न थियो त्यही भएर,
अनि त्यो नौलो बौलो भएर त्यो पूजाको थाली मात्रै बोकाएर यसो देखाएर मात्रै मन्दिर गएको हुन्छ?
पुजारी हुनुहुन्न रहेछ त्यही भएर नलाइकन आएको टिका बा।
पुजारीहरू पुजारी कहाँ जान्छ के त, आफ्नो ठाउँ छ, त्यो भित्र गएर त्यो टिकालाई पूजा गरेर त्यो मन्दिरको मात्र टिका लाउनु सक्दैन आफूले, त्यो पुजारी नै चाहिन्छ। के पुजारीसँग के मन पर्यो त्यो त?
खालि जे पाए त्यही भन्नुहुन्छ बाले।
जे पाए त्यही हो रे, जे पाए त्यही हो रे। पूजा गर्नु गएको बुहारीको स्थिति त्यही हो। ल हेर त, त्यहाँ पूजा थाली बोकेको छ, पूजा गर्नु गएको भनेको छ, कमसेकम अक्षता लाग्छ, फुलपाती लाग्छ, अनि दुनियाँ मान्छे भेट्दाखेरि अलि इज्जत चुरा लाउँछ,
चुरा लाएकै त छु नि,
त्यो एउटा चुरा लाएर हुन्छ?
कति लाउनु हो त नि,
पुजारी छैन अरे। के पुजारीसँग यसो कुराकानी गरेर बस्यौ?
जे पाए त्यही नभन्नु न बा।
ल हेर, ल हेर, बुहारी पूजा गरेर मन्दिर गएर आउँदाखेरि ढिलो भनेर त्यति भन्दाखेरि बुहारी रुनु आँट्यो। के ससुराले गाली गरेपछि रुनु भनेको छ?
अनि तपाईँ जे पाए त्यही बोल्नुहुन्छ अनि रुनु मन लाग्दैन त?
यहाँ बस कुरुक्क, उभिएर बस्ने होइन,
म आमासँगै गोठमा जान्छु म।
आमासँग गोठा जाने, यहाँ बस, यहाँ बस, कुरा गर्नु बाँकी छ। खालि गोठा जान्छु, गोठा जान्छु, गोठा जान्छु। बुहारी भइसकेपछि घरमा के छ कसो छ, पानी ल्याउनु, दैलो पोत्नु, खाना बनाउनु होइन, जति नै गोठा छ गोठा। के हो तिम्रो पारा? के जतिखेर पनि ठाडो भएर बस्ने, के ठाडीसँग सिकाएको छ तिमीलाई?
दैलो बिहानै पोतेर गएको,
बिहानै बिहान पसेर अहिले पसेर थाहा भइहाल्छ नि, मलाई भोक लागिसक्यो।
अनि बिहानै पोतेको यति बेलासम्म सुकिहाल्छ नि।
त्यो आमासँग जान्छु भनेर न्यु नपार, सही आमासँग जान्छु भनेर त्यही पुजारीसँग जाने होला, आमासँग जाने होइन। त्यो घर गएर छिटो भात पकाऊ, मलाई भोक लागिसक्यो।
खालि जहिले जहिले पुजारी पुजारी नभन्नु क्या बा।
यहाँ मैले बस नभनेसम्म ठाडो भएर बसेको छ। के त्यही हो संस्कार सिकाएको बाबाआमाले? के ठाडो गाउँको मान्छे हो क्या तिमी?
म खाना बनाउँछु त्यसो।
नाम पनि ठाडो गाउँ, मान्छे पनि ठाडो भएर बस्ने। छिटो पकाउने। ओहो, बुहारी त नौली बाउली बुहारी भनेर झन् त्यही मेरो बुढीलाई गाली गरेर राम्रो संस्कार सिकाऊ भनेर मेरो बुढीलाई उल्टै गाली गरिरहेछ। बुहारी हेरे, त्यतिखेर गएको मान्छे यतिखेर आएर कतिखेर भात पकाएर खाने हो? भातै नखाएर भोक लाएर आयो होला, आमासँग भेट्नु जान्छु भन्छ। को हो नि? म त तालमाल त राम्रो लागिन यो बुहारीको, के भन्नु अब? भन्यो भने आँखामा आँसु निकाल्न जान छ, रुनु जान छ। अलिक खुसी भएर ओहो ससुराबा मन्दिरबाट आएको भने खुसी, हाँसिलो पो हुन्छ, खुसिलो पो हुन्छ त। कोनी कोनी मन एकातिर मुख एकातिर हो कि जस्तो लाग्छ मलाई त। ल म हिँडेँ, तालमा राम्रो देखिनँ बुहारीको।
ल अब गाई नि बसेछ, भित्रको भकारो नि सोरिहालेँ। यो गाउरी 3 दिन 4 दिन भइसक्यो यहाँ ल्याएर राखेको, भित्र पानी खाने गाउरी हो। एक दिन पो धारामा पानी आएको थिएन, तर यही गाउरीको पानी ल खुवा भनेको त नि त्यो बुहारीले गोठा ल्याएपछि घर लग्नुपर्छ भन्ने कुरा कस्तो नजानेको हो कि नबुझेको हो कि के गरेको हो त खोइ। ढाड दुखेर त्यो ताउलो उचालेको भएर नै नसक्ने पो भएँ त मैले त, ढाडै पो सड्को के भयो यस्तो। होइन किन दैला बसिछ यो? के भयो रोइछस् त? के भयो बुहारी, के भयो?
बाले गाली गर्नुभयो आमा।
बाले गाली गर्नुभयो किन? बस त
मन्दिरमा मान्छे टन्नै रहेछन् अनि अलि ढिला भयो आउनलाई, अनि त्यही भएर।
के भने त बाले?
पुजारीलाई मन पराइछस् क्या हो, अन्तै कसैलाई आँखा लगाइछस् क्या हो भन्नुभयो। किन यति बेलासम्म ढिला गरेर बस्यो कि भन्नुभयो मलाई।
ए तिनको बोली नै त्यस्तो हो। अब त्यस्ता जाब कुरामा मन दुखाएर रुन पर्दैन हुन्थे। अब त्यस्ता मलाई कति भन्थे कति, मलाई त हातै छोड्थे। त बुहारी होस्, हात छोड्न मिल्दैन, हात त छोडेनन् होला नि, हात नि हालेर।
हात त हाल्नु भन, गाली गर्नुभयो।
अब मन त दुख्छ के अरे। अब तिनलाई म कुरा गरौँला, किन यस्तो बौलाउने होइन त? अघि फेरि मैले सम्झाउँदै थिएँ बुहारीलाई यस्तो नभन् उस्तो नभन् भनेर, कि केही जवाल सवाल गरेथिस् र तैँले?
मैले त केही नि भनेको थिएन, आउँदा आउँदै गाली गर्नुभयो।
किन त्यस्तो बौलायो झैँ गर्दा रहेछन् त? अरू के के भन्थे?
त्यस्तै भन्दै हुनुहुन्थ्यो, अरू कोही मन पराएर मेरो छोरासँग बिहा गरेकी थिइस् क्या हौ, त्यहीलाई भेट्न गइस् क्या हौ भन्दै हुनुहुन्थ्यो।
कहाँ गयो त अहिले अनि?
खै म खाना बनाउन भित्र गएको थिएँ, कता जानुभएको नि।
तिनको बानी चाहिँ त्यस्तै हो, खालि शङ्का गर्ने, के भन्ने के भन्ने। अब उनको कुरालाई मनमा लिएर रोएर टोलाएर बसेर साध्य नि हुन्न। एउटा कानले सुन्ने अर्को कानले उडाउने, आफूले गल्ती नि नगर्ने, अब उनको कुरालाई मतलबै नगर्ने, आफ्नो काम गर्ने, हिँड्ने गर्नुपर्छ। अब त्यस्तै छन्, के गर्ने त? अब सम्झाएर नि मान्दैनन्, बुझाएर नि बुझ्दैनन्। जसलाई पनि त्यही गर्ने हो, आफ्नो छोरीलाई पनि त्यही हो, स्वास्नीलाई पनि त्यही हो, अब बुहारीलाई पनि त्यही हो। तिनको बानी चाहिँ त्यही हो। अब केही गरे नि उनी सुध्रेलान् भन्नु छैन।
आज म दिउँसोतिर लुबु गएर चुरा लिएर आउँछु, चुरा नि लाइनस् भन्दै हुनुहुन्थ्यो।
चुरा छैनन् र
त्यो बेको मात्रै हो, त्यो के लाएर हिँड्नु घर बस्दाखेरि।
ती पछि ती भोलिपल्ट पूजामा लाउँदाखेरि ल्याएका चुरा फुटेर सिद्धे।
अस्ति दाउरा काट्न जाने बेलामा फुट्यो।
ए नयाँ नयाँमा आजभोलि मैले त लाउँदैन, लाउन त च्याक्ख परेर मलाई त भन्नै छोडे, भन्दा भन्दा थाकिर अब त टाउकोमा लुगा नहालेको, हातमा चुरा नलाएको उनले निको मान्दैनन् के।
चुरा त लाएकै थिएँ, के ठुटै राख्नु भनेर।
अब त एउटा मात्रै लगाएको छेस हर्लङ्ग पारेर अब जे भयो नि नयाँ नौली बुहारी होस्, अब अलि हातभरि सपक्क लगाइदिए हुन्थ्यो जस्तो मान्दा हुन् उनले पनि। अब त्यो कपाल नि त्यस्तो फुको नछोड, सपक्क बाँध। अब छोरी होइनस् नि त पनि, अब बुहारी होस्, छोरीबाट बुहारी भइस्, अब छोरीलाई जस्तो सजिलो जे लाए नि हुने, जे खाए नि हुने, जति बेला उठे नि हुने, जति बेला सुते नि हुने, त्यस्तो फेरि हुन्न हेर्ना नि। अब गाह्रो त हुन्छ त, अब छोरीबाट बुहारी हुँदा गाह्रो हुन्छ, मैले नि भोगेरै आएको हो। अब के गर्ने, गाह्रो भयो नि। अब छोरीको जातै यस्तो, कर्मै यस्तो, अब सहनै पर्छ। अब फेरि भोलि भोलि
बजार जान नभ्याएर हो, नत्र भए लाउँथेँ।
त पनि सासु हुन्छेस्, फेरि बुहारीलाई आउँछे। अब चलनै यही हो, रितै यही हो। त्यो कपाल टपक्क बाँध, सिन्दुर किन दुई ठाउँ हालिस् यस्तो फेरि?
यो टिका लाएको, यो सिन्दुर हालेको।
अनि सिन्दुरको टिका चाहिँ किन लाकी त? मन्दिरमा गएर टिका लगाइनिस्?
पुजारी हुनुहुन्न रहेछ, त्यही भएर नलाएको।
आफै भयो नि त, मन्दिरको त यसो धुपछे त लिया भए हुन्थ्यो त। अनि
अलिकति त लाएको थिएँ, खसेछ त्यो, यत्तिकै मन्दिरको लाएको थिएँ, खसेछ आउँदा आउँदै।
एउटा सल हाल, यस्तो कुर्ता मात्रै भ्याङडाङ्ग लाएको बुहारी मान्छेले निको हुन्न।
अहिले त खाना बनाउने बेलामा खोलेको हो, अघि त लारै सल ढाकेरै आएको थिएँ।
अब घरमा नि अब म मात्रै भए त हाल्न नि पर्थेन, अब ससुरा छन्, छरछिमेकका छोरा मान्छे आइरहन्छन्, देवर आउँछन्, जेठाजु आउँछन्, टाउकोमा एउटा सानो भयो भने रुमाल टिपिक्क हाल्ने घर। के गर्ने, संस्कारै त्यस्तै छ, अब धान्नै पर्यो। अब आमाले नि यसो भनिन् भनेर गाह्रो पिरो त नमान। भात तिउन के गरिस् यस्तो?
खाना पाकेको छ, आउनु खानालाई। बा कता जानुभएको नि?
अब बाले नआई त म त कहाँ खान्छु र, अब तँ खा नि त, खा तँ खा, अनि खाएर जा त्यहाँ गोठा उता त पछाडिको दाउराको हार चिन है। जानिछस् कि जाने छैनस् त्यो दाउराको हार मिलाएर राख्न?
जान्न त जानेको छु, खाना चाहिँ एकैचोटि खाना पाए हुन्थ्यो।
हुन्थ्यो के अरे, अब बाले नखाइ त मैले त खान्न, जा तँ गएर खा।
म एक्लै के खानु,
खा न, अब के गर्ने त, खा अनि गएर काम गर। यो गाउरी पनि जे सामान जहाँबाट लगेको त्यो ल्याउने ट्याक्क त्यहीँ राख्ने गर्नुपर्छ। अस्ति पानी छैन भनेर पो भित्रको गाउरी पठाएको त, अब फेरि त्यो गाउरी वहीँ गोठैमा छोड्ने हो त?
पानी नै थियो त्यही भएर नल्याएको हो,
अर्कोमा खनाएर भए ल्याउनु पर्छ। तँ रित्तो गाउरी किन भित्र लग्छ यस्तो?
भित्रै राखिदिन्छु।
भात खाएर जा, त्यहाँ दाउरा चिनेर सक् त्यति। किन यो बुढो पनि यस्तो बौलाएको रहेछ त फेरि? मलाई फेरि निकै जान्ने बुझ्ने भएर सम्झाएको थियो, बुहारीलाई फेरि त्यस्तो गरेछन्। खा के जा भात।
म नि त्यति दाउरा मिलाइसकेर आउँछु अनि सँगै खाम्ला त्यसो भए।
दाउरा मिलाउनु त बेर लाउला के त के रे नि?
अहिले बाले फेरि पहिले नै मैले खायो भनेर गाली गर्नु होला।
आमाले भन्नुभएको भन् क्या केही हुन्न, खा भोकै छैनस् र?
बाले खाइसक्नु भएपछि आएर खान्छु।
भोक लागेको कि छैन?
छैन।
किन अटेरी गरेर जाने रहेछ त यो पनि? मैले भनेपछि भइगयो त, खाएको भए भइहाल्थ्यो। र बुढो नि किन बौलाएको रहेछ त? मलाई नि रुवा चम्धारा रुवाएर रगतकै आँसु रुवाएर बल्ल बल्ल टिकेर खाएको, अब बुहारीलाई पनि त्यस्तै गराउने होला। आओस् न, मैले जानेछु।
गाउँलेको बिहानको भात खाएर मेला पात गएर कति काम गरिसक्यो। हाम्रो बुहारी ढलक ढल्केर मन्दिर गएर आएको हेर, गएपछि आज चाँडै आउने, यस बेला पो आउँछ है मेरो बुहारी। कति हेप्या त। ओहो, नौलो पौलो मात्रै यसरी हेप्छ भने यो बुहारीले पुरानो भएपछि कति हेप्छ होला त। आमो, ए बुढी, होइन के गर्दैछ यो? बत्ती पो काट्न लागेको छ, किन यो बत्ती काटे?
तिम्रो त कुहिएको थुतुनो चाहिँ कहिल्यै नसुध्रिने भयो होइन?
कुहिएको थुतुनो कहिले नसुत्रिने भयो।
स्वास्नीलाई पनि त्यही गर्यौ, अब बुहारीलाई पनि त्यही गरेर चन्धारा रुवाउन खोजेछौ होइन?
अलि
छोराको घरबार बिगार्न खोजेको? छोराको घरबार बिगार्नै थियो भने किन त्यत्रो लाखौँ खर्च गरेर बिहा गरेको? बिहे नगरिदिएको भए हुन्थ्यो।
यता कुरा सुन्नु बुढी मेरो,
सुन, पण्डित चाहिँ लाइछेस् रे, उही स्वास्नीलाई नि जोसँग बोलो त्यसैसँग लागिछेस् न त भन्थ्यौ, अब बुहारीलाई पनि त्यसै भन्दा रहेछौ। के हो तिम्रो चाहिँ?
मैले त बुहारीलाई
तिम्रो नियत त्यस्तो छ? तिमी चाहिँ जोसँग लाग्छौ जुन छोरी मान्छेसँग पनि ऊ त्यहीँबाट प्याट्ट थुक्ने हो अब फोहोरी।
यता सुन बुढी, मैले त जति मैले बोलेको छु नि त्यो सबै बुझ्ने हो भने त मेरो ज्ञान बुद्धि लिनुपर्छ त्यो बुहारीले।
लिन पर्छ, लिन पर्छ, दुनियाँसँग लागिछेस् भनेको तिम्रो ज्ञान बुद्धि लिन पर्छ होइन?
किन ढिलो गरेर आयो, किन यस बेलासम्म आयो?
तिम्रो भन्ने तरिका कस्तो हुन्छ मलाई थाहा छैन, मैले भोगे छैन तिमीलाई। बुहारीमाथि शङ्का गर्ने त नयाँ नौली बुहारी मन्दिर जाँदाखेरि साथीभाइ भेटिए होलान्, बोले होलान्,
होइन होइन, यो बुढीले कस्तो कुरा गरे भने के
पण्डितसँग लागिछेस्, यहीसँग लागिछेस्, मलाई पनि त्यसै गर्थ्यौ। मलाई त तिमी त कम्ता पापी हौ, मेरो आफ्नै बाबुकोसम्म भरोसा नगर्ने ससुरैसँग लागिछेस् भनेर मलाई कम्ता गरेथ्यौ।
धेर थुतुना ठुल्ठुलो,
अहिले त बुहारीलाई पण्डितसँग लागिस् भन्ने हो?
धेर थुतुना अलि राम्रोसँग चलाउने। हेर बुढी, त्यो चाहिँदैन नचाहिने कुरा नगर।
चाहिँदो नचाहिँदो कुरा
मैले त के भने भनेदेखि बेलामा उठेर जानु, जहाँ जानुपर्छ जे काम गरे पनि चाँडै उठ, काम धन्दा चाँडै गर, घरमा आएर खानासाना पनि चाँडै पकाऊ भनेर पो भने त।
गरेकै छ त, कसरी गर्ने हो र त्यहाँ भन्दा? कहिलेकाहीँ मन्दिर जाँदा एकछिन नि सुख नपाउने त्यसले, एकछिन ढिला हुन नपाउने त्यसले।
ल मन्दिर जानु पनि एउटा सिद्धान्त हुन्छ नि त।
कस्तो सिद्धान्त हुन्छ? के सिद्धान्त हुन्छ मन्दिर जाने?
मन्दिर जाँदाखेरि के त्यो हातमा चुरा नलाइकन त्यो
के खाली हात राखेर गइ छैन आचेलका केटी दमक्क हातभरि चुरा लाएर कोहीले पनि हिँड्दैन, उसले पनि हातमा एउटा एउटा लाइछे भइहाल्यो।
अनि लुगा लगाएको छ, घरमै बसेको त लुगा लगाएको छ,
कहाँ के लाएर जाने त? मिनी स्कर्ट लाएर जाने, यत्र कट्टु लाएर जान पर्थ्यो।
मिनी स्कर्ट कट्टु लाउनु भन्ने हो, अब सङ्गो बग्लो गरी लाउनु पर्छ अलि मिलेर।
के नसुहाउँदो अहिलेका केटीले मैले जस्तै धोती र चोलो लाएर त कहाँ बस्छन् त? उनीहरूले लाउने नै त्यही कुर्ता सुरुवाल हो। उहाँ अर्काका बुहारी हेर्ने हो भने उहाँ जिनको प्यान्ट लाएर हिँड्छन्, हाम्रीले त धन्न कुर्ता लाइछे, त्यही ठुलो कुरा हो।
यता सुन बुढी, तिमी ठुल्ठुलो कुरा नगर, गर्नु मिल्दैन।
ठुलो न सानो, त्यो मलाई जस्तो त्यो बुहारीलाई दुःख दिम्ला, पिर दिम्ला, टर्चर दिम्ला भन्ने सोच्यो होला, त्यस्तो मैले हुन दिन्न।
हेर मैले दुःख दिन्छु टर्चर दिन्छु भनेर भने हो।
त्यही तिम्रो व्यवहारै त्यही हो, मलाई नि त्यसै गरेका हो, अब त्यो बुहारीलाई पनि त्यही गर्न थालेछौ। त्यस्तो गर्ने हो भने म मेरी बुहारी लिएर सरक्क जान्छु, बसौला घरमा एक्लै। फेरि
यता सुन, जे काम गरे पनि जहाँ गए पनि समय अनुसारको कुरा हुन्छ।
समय तिम्रो के ह? तिमी के काम गर्छौ? तिमीले के गर्छौ? तिमीलाई त्यति तिउन पकाऊ है बुढा भनेर छोडेको, बुहारीलाई कराएर पकाउन लगाएर तिमी त टुङ्गुर्केर हिँडेछौ। तिमी कहाँ गएर आयौ?
कतिखेर आउनु पर्ने, कतिखेर आउँछ, कति टाढो छ भनेको सबै कुरो मलाई थाहा छ नि।
ढिलो आएपछि भन्दैन।
थाहा हुन्छ तिमीलाई, आफूले एउटा केही ढलेको सिङ्खो उठाउने होइन, त्यसै हल्लिएर दुनियाँका कुरा काटेर स्वास्नी थर्काएर जिन्दगी हाले। अब बुहारी आएर बिचरा 2 महिना हुन पाएन, थर्काउने कराउने, कहाँ गइस् के गरिस्, जसुकै जाओस्।
मैले पनि तिमीलाई सबै कुरो राम्रोसँग यो गर त्यो गर यसो गर भनेर भने बेला बोलेको कुरै काटेर हिँड्छ भने त्यस्तोलाई नभने कसलाई भन्नु त? अनि
पापी, एक नम्बरको पापी बुढो,
मैले कसैले के गरेको छैन बुढी, मलाई पापी नभन।
पापी त हौ तिमी।
म जस्तो इमान्दार र सत्य त यो संसारमा को पनि छैन।
ए त्यही त, सधैँ संसारमा कोही छैन। एउटा मन्दिरमा भएको पण्डितलाई सम्म बुहारीलाई लाल छाला लाउने तिमी जस्तो पापी को होला अरू, लु भन त।
अह, अस्ति उहाँ गैरा गाउँ डुल्न जाँदाखेरि समयभन्दा अलिकति ढिलो हुँदाखेरि मलाई के के भनेको छौ, तिमी कहाँ बस्या, कोसँग बस्या, कोसँग कुरा गरे, यसरी ढिलो आएको, तेरो राम्रो छैन नीति भने त्यही मुखले भन्ने।
मैले त अरूका छोरी चेली बिगारिदिन्छौ कि भन्ने पिरले मैले त
के त्यस्तो लाग्छ?
लाग्छ त। अरूलाई शङ्का गर्ने, आफू जस्तो त्यस्तै देखेर शङ्का गर्ने त हो नि अरूलाई।
आफूले शङ्का र पङ्का गरेर त्यस्तो सिद्धान्त चलाएको छ क्या नि, अनि अरूलाई पनि त्यही शङ्का र पङ्का लिने। म त्यस्तो खालको छैन बुढी।
छैनौ, त्यही भएर त बुहारीलाई त्यस्तो शङ्का गरे हौ। अबबाट त बुहारी तिम्रो कारणले रोएको मैले थाहा पाएँ भने म मेरी बुहारी लिएर सरक्क निस्किन्छु, एक्लै बस। अब सधैँ सधैँ तिम्रो दमनमा बस्ने हुन्न।
मैले बुहारीलाई गाली गरेको छैन, रु पनि भनेको छैन।
रु भन्नै पर्दैन, वचनले पोलेसी रुन्न मान्छेको मन। बाआमा छोडेर बिचरा आइछे, माइत जान पाकी छैन, लोग्ने परदेश छ, यही घरमा हाम्रै अघि पछि रिङ्गी छे, दुनियाँ दुःख गरी छे, हिँडी छे। एक दिन मन्दिर गएर 10 मिनट ढिलो हुँदा बित्तिकै तिमी चाहिँ पण्डितसँग लागिस् कि कोसँग लागिस् कि के गरिस् कि, मेरो छोरोसँग खुसी भएर बिहा गरेकी होस् कि दुखी भएर बिहा गरेकी होस् कि, दुनियाँ कुरा भन्न मिल्छ?
त्यस्तो होइन बुढी।
त्यस्तो होइन। अबबाट त बुहारीले आँसु झर्ने काम गर्यौ भने मैले मेरो बुहारी लिएर निस्किन्छु। छुट्टिएर बस्ने तिमी र म मेरो बुहारीसँग बस्छु, तिमी एक्लै बस।
यता सुन बुढी, मैले आँसु झार्ने काम गरे पनि छैन, आँसु झार्ने काम कुरा गर्दा नै गर्दिनँ।
गर्दैनौ।
मेरो लागि समान माया हो। तर त्यहाँनिर के पर्यो भने अब समयमा आइपुगेन, समयमा नआइपुगेपछि
एकछिन ढिला टाढो हुन्न मान्छे भसी
ढिलो रे। ल बिहान गएपछि ल 3 बजे 4 बजे त ढिलोको 2 बजिरहेको।
बिचरा 3 बजे 4 बजे उठेर गएकी हो त। बिहान उठी दैलो पोती पँधेर गई, पानी ल्याई, चिया बनाई, मलाई खान दिई, गोठा गर गाईलाई घाँस हालेर अनि बल्ल मन्दिर पुगे कि हो त। जुरुक्क उठेर गएकी हो र।
अलिकति हेर बुढी,
मन्दिर जाने भनेपछि नुहाइ धुवाइ नि गर्न पर्यो।
अलिकति तिमीले पनि कुरा मलाई अलि राम्रोसँग सच्याउनु पर्यो, सिक्ने त्यही हो। अब यसो नगर, यसो नभन, यसो गर्नु हुँदैन भनेर मलाई भन्ने ठाउँमा
तिम्रो केटाकेटी ताते ताते गरेर हिँड्ने केटाकेटी हौ के रे? अब तिमीलाई सिकाएर हिँड्छु, तिमीलाई सिकाउने, तिमी सिकाएर सिक्ने खाले छैनौ, तिम्रो बुद्धि गाई पैसाको पनि छैन। मैले त तिम्रो अन्याय र अत्याचार त मैले त सहनसम्म सकेँ। अब मेरो बुहारीमाथि यस्ता अन्याय र अत्याचार गर्न तिमीले खोज्यौ भने म मेरो बुहारी लिएर निस्किन्छु।
हेर न हेर।
जहाँ गएर पनि ज्यान पालिन्छ, रुखमुनि गएर नि पालिन्छ, सन्तोषले खान पाउन पर्यो, रुखमुनि गएर नि ज्यान पालिन्छ।
अब यता भन, के रुखमुनि के मागेर खाने?
खान्छु त, के हाम्रो हात गोडा छैनन्? तिम्रा घर आएर बसेर नि कुन सा यहाँ तिमीले रानी बनाएर खाँदैछौ र तिमीले ढलेको सिङ्को उठाउनु, सबै हामीले गरेर खान पर्ने हो।
ओहो, यत्रो घरको मालिक बनाएर राखे बुढीलाई अहिले रुख मुनि गएर मागेर खान्छु रे।
मालिक बनाएर राखेछौ।
ठुक्क बुढी तिम्रो बुद्धि त। आमामा,
मेरो बुहारीलाई अन्याय गर्न मिल्दैन,
सासूको मुख त्यही हो, त्यही मुख भए बुहारीले पनि त्यही सिकिहाल्छ।
त्यही हो सिकोस्। अब के गर्ने त?
सिकेको राम्रो।
यत्तिको बोल्न नसक्ने छोरी मान्छेलाई त छोरा मान्छेले टिकेर खाना दिन पर्यो नि। कस्तो गर्छौ? कम्ता गर्छौ तिमीहरू? कम्ता अन्याय गर्छौ?
ज्ञान बुद्धि समाज दिनु भन्दा त उल्टै कुरा
ज्ञान बुद्धि भनेको के हो? तँलाई जोसँग लागिस् जे गरिस् भने पनि त चुप्प लागेर बस भन्नु ज्ञान बुद्धि हो कि तँलाई झुटो आरोप लाउँछन् भने त्यसको प्रतिविरोध गर भन्नु ज्ञान बुद्धि हो?
होइन होइन, मलाई पनि अलिकति समयमा ढिलो आयो भने तिमीले पनि त्यसै भन्छौ नि त बुढी।
भन्दैन मैले त तिमीलाई त।
भन्दैन,
तिमी त म त अर्की ल्याएर बसे नि म त एकदम खुसी हुन्छु।
तिम्रो त मुखै छैन बोल्नुलाई,
छैन, म त बोल्दैन, म त तिमी के शङ्का गर्ने जस्तो छौ र?
मुखै छैन, हेर्ने आँखा छैन।
जाऊ तिमी उता उसतिर गएर बसे नि हुन्छ, तिम्रो जेठा दाइकोतिर गएर त्यही बाख्रा साख्रा हेरेर बसे नि हुन्छ, यहाँ छोराको घर बिगारेर बस्न भन्दा।
मैले छोराको घर बिगार्न खोजे पनि होइन, मेरो श्रीमतीमाथि सँगभङ्ग गरे पनि होइन, होइन?
तिमीलाई नि भुल्ने बाटो हुन्छ?
सुन राम्रोसँग कुरा, यहाँ जताभावी बोल्नु पाएँ भनेर नबोल, म त्यस्तो खालको मान्छे पनि होइन।
हुन्न।
हेर तिमीले बरु राम्रोसँग सिकाऊ बुहारीलाई, के कस्तो के म बुहारीलाई लिएर जान्छु रुखमुनि पाल्छु भनेर सिकाउने कि यहाँ घरको काम धन्दा गर्नुपर्छ भनेर सिकाउनु?
घरको काम धन्दा त सम्मानले राखेर सिकाउने हो, दुनियाँसँग लालछाना लाएर होइन। त्यो बिहा गरेर आएको 2 महिना हुन नपाइकन तिमी गएर पण्डितसँग नाम जोड्ने, दुनियाँसँग नाम जोड्ने, अनि बस्छन् तिम्रा घर?
मैले जोडाएको छैन बुहारी त्यसरी।
जोडे छैनौ।
बुहारीलाई मैले कहिले पनि जोडाए पनि छैन, भने पनि छैन। उल्टो कुरा सुने चाहिँ त्यही बुढीले हो, सुल्टो कुरा सुन्नु पर्ने उल्टो, जे कुरो उल्टो।
हुन्छ, धेरै थुतुनो नचलाऊ, जाऊ बुहारीलाई भात खान बोलाऊ। गोठा पछाडि दाउराको हार चिन्न गएछ, म यहाँ पस्किन्छु। बिचरा उहाँ भात खानसम्म डराइछे। तिमी काम चार्न जाने, ऊ घर बसेर काम गर्ने मान्छे भात खान पनि डराउन पर्ने, कहाँको शासन हो यो तिम्रो?
शासन कहीँको होइन, हामीले त्यो शासनको कुरा गरेको छैन। ल म बुहारी डाएर ल्याउँछु,
उहाँ ससुराले नखाइकन खान्न म भनेर बिचरा उहाँ डराएर भातै खान मानिने।
तिमीले नि खाएको छैनौ?
मैले त झन् तिमी मालिकले खानभन्दा अगाडि मैले खाए त घाँसै खेदौला त। यत्रा वर्षसम्म तिमीले भन्दा अगाडि मैले कहिल्यै खाएको छु?
ओहो ल ल भयो, धेरै कुरा नजान, म
तिम्रा बाआमा जिउँदो हुँदासम्म त तिम्रा जुठा थालमा कसरी खुवाउँथ्यौ मलाई?
भयो भयो धेरै कुरा नजान,
त बुहारीलाई पनि त्यसै गरौँला भन्ने सोचेको होला।
म बुहारी डाएर ल्याएर अब भित्र गएर खाना पसिँदै गर।
पस्किँदै गर,
ल खाना म डाएर ल्याउँछु। ल
त्यही गाली गर्दै लिएर आउने होइन,
म बुहारीलाई गाली गर्छु त।
गर्छौ तिम्रो केही भर छैन।
भयो भयो ठुल्ठुलो कुरा नसुन। ल म बुहारी ल्याउँछु।
त घुमेर गुन्द्रुकेको आँगनबाट जान पर्दैन, यताबाट गयो नि हुन्छ।
ल ल।
गोठ कहाँ हो तिम्रो? ए गुन्द्रुकेको दैलो अगाडि जान पाए हुने खालि। सुन्छ र भनेको?
फोन गर्नुभयो फेरि, मम्मीले फोन गर्नुभएछ। नमस्कार मम्मी, सन्चै छु। अनि हजुरहरू सन्चै हुनुहुन्छ? घरमै छु आज। खोइ मम्मी, अब आउने त कहिले हो कहिले हो अब थाहा नै छैन। म बा आमासँग सरसल्लाह गर्छु अनिखेरि कहिले हुन्छ अनि आउँछु नि मिलाएर। सन्चै हुनुहुन्छ मम्मी? म नि सन्चै छु, घरमै छु। अनि बुवाहरू दाईहरू सबैजना सन्चै हुनुहुन्छ होला नि? हुन्छ मम्मी, यहाँ अब म बा आमासँग सरसल्लाह गरेर अनि कहिले जा भन्नुहुन्छ अनि सरसल्लाह गरेर अनि आउँछु नि।
होइन बुहारी त फोन गरिरहेको छ, कोसँग फोन गरे?
मम्मीसँग कुरा गरेको बा,
मम्मीसँग कुरा गरे हो कि अरूसँग कुरा गरे हो?
अरूसँग होइन, मम्मीसँगै हो। मम्मीले आइज भन्दै हुनुहुन्थ्यो अनि त्यही भएर
मम्मीले आइज भन्नु
बा आमासँग सरसल्लाह गरेर आउँछु भनेको,
के को सरसल्लाह गर्ने भने
कहिले जाने भनेर।
कहिले जाने भनेर?
आमाले मम्मीले आइज भेटघाट गर्न भन्दै हुनुहुन्थ्यो अनि त्यही भएर।
कहाँ चाहिँ भेटघाट गर्ने नि? माइतमा भेटघाट भनेको छ कि घरमा भेटघाट गर्नुभएको छ? के भनेको छ?
कहाँ भन्ने हो र अब, मेरो मम्मीले माइतीमा भन्नुहुन्छ नि। बा पनि खालि जति चुप लागेर बसे पनि।
कोनी कोनी बुहारी आमाको न्यु गरेर कोसँग फोन गरेको छ शङ्का छ मलाई।
कोसँग फोन गर्छु र बा, खालि खालि त्यस्तै भन्नुहुन्छ जहिले जहिले।
अनि के सल्लाह गर्यौ त? आउँछु भनेर सल्लाह गर्यौ कि बासँग सल्लाह गरेर गर्छु भनेर भनेको छौ कि यहीँ बस भनेर सल्लाह गरेको छ कि उहीँ बस्ने भनेर सल्लाह गरेर भन्ने?
झन् भन्दैछु त मैले बा आमासँग सरसल्लाह गरेर आउँछु, कहिले जा भन्नुहुन्छ भनेर भनिरहेको छु त नि।
पर्दैन पर्दैन जानलाई, किन जानु पर्यो?
धेरै दिन त बस्दिनँ, एक दुई दिन भेटघाट गरेर आउँछु नि त।
आमालाई छोरी भेट्नु न्यास लाग्यो भने छोरी घरमा आउँछ भेट्नलाई।
छोरीको घरमा चाहिँ अहिले नयाँमै अब भर्खरै बिहा गरेको, अब नयाँमै कहाँ हुनुहुन्छ त? अब एउटा छोरी हो म पनि, बा आमालाई नि न्यास्रो लाग्यो होला।
बाआमाले न्यासो लायो भनेको न्युमा अरे भेट्नु जान लाग्यो हो कि
अरू चाहिँ को भेट्न जान्छु? जहिले पनि अरू भेट्न जान लागेको हो कि अरू भेट्न जान लागेको हो कि भन्नुहुन्छ।
त्यस्तो कुरा सुनेर जाने हो पर्दैन।
बच्चनै पछि जहिले त्यस्तै भन्नुहुन्छ क्या बा तपाईँ। घरि पण्डित पुरेत पण्डितसँग भन्नुहुन्छ, घरि कोसँग गइस् भन्नुहुन्छ। कोसँग जान्छु त म? कोसँग जान्छु जस्तो लाग्छ? नबोलौँ भने नि बोल्न बाध्य बनाउनुहुन्छ जहिले पनि।
अब आइमाईको मन के थाहा, काम कुरो एकातिर कुरा एकातिर हुन्छ।
आइमाईको मन भन्नाले के सबै छोरी मान्छे आइमाई जति सबै एउटै हुन्छन् भन्ने हुन्छ? त्यस्तो त लोग्ने मान्छे पनि कतिपय त्यस्तो हुन्छन् त बा।
हामी त्यस्तो छैन,
तपाईँ नहुनु होला, अरू हुन्छन् नि त। हामी पनि त त्यस्तो छैनौँ नि। आइमाई भन्ने बित्तिकै सबै नराम्रो हुने, लोग्ने मान्छे भन्ने बित्तिकै सबै राम्रो हुने भन्ने हुन्छ?
माइती साइती जानु पर्दैन बुहारी, आफ्नो घरमा काम गर्ने खाने। यदि माइती जानुपर्ने छ भनेदेखि पहिल्यै म जान्न भनेर बे गर्दिनँ म भनेर बस्नु पर्थ्यो। अरे अरे गइसकेपछि भने बेलामा जानु नै पाउँदैन, भनेलाई बिदा पनि दिँदैन।
के तपाईँहरूको घरमा चाहिँ म जिन्दगीभरि नमरेसम्म यहीँ काम गरेर बस्छु, यही घरमा, अब फर्केर पनि आउँदिनँ भनेर आएको हो र? कहिले कहिले त भेट्न जान पाइहालिन्छ नि आफ्नो बाबुआमालाई।
ए खुत्रु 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 जान मिल्छ? जाने भनेको कुन बेलामा जाने, कुन दिन बस्ने, त्यो सोचेर जानुपर्छ।
कहिले चाहिँ गएको छु त खुत्रु खुत्रु?
अब जहिले पायो उहिले
त्यही त, अनि तपाईँहरूसँग सोचेर सोधेर जान्छु भनिरहेको छु त मैले। के मम्मीलाई अहिले नै आइहाल्छु भनेर भनेको छु त? सल्लाह गरेर बाआमासँग बिदा मागेर आउँछु भनेको छु त।
सोचेर होइन, सोधेर होइन, कुन बेलामा जान पर्ने भनेर त्यो दिन आउँछ त्यसरी जाने हो, जहिले पाएर जाने होइन। कुन कुन दिन जाने भनेको थाहा छ? यो बेला बेलामा जुन बेला भयो त्यतिखेरै, जतिखेर भयो त्यतिखेरै, दिनै पछि महिनै पछि जाने भन्ने होइन,
अनि महिनै पछि चाहिँ कहिले गएको छु? बिहा गरेको 2 महिना भइसक्यो, म कहिले गएको छु? अस्ति त्यही तपाईँको छोरा विदेश जाने बेलामा भेट्न गएको, त्यहाँबाट गएको छु त म कहिले पनि।
पर्दैन। छोरा उहाँ विदेश गएको छ, बुहारी घरमा बसेको छ। अब हेर सुन बुहारी, जाने भनेको दसैँ तिहार अनि औँसी, यस्तो जात्रा जात्रा लाग्छ लाग्दैन तिम्रो माइतीमा जात्रा? हो, जात्रामा जाने महिना तिन।
तपाईँहरूको छोरी भए पो तपाईँहरूलाई थाहा हुन्थ्यो छोरीको महत्त्व कति हुन्छ, छोरीको माया कति हुन्छ भनेर। तपाईँको छोरा मात्रै छन्, छोरी छैनन्, त्यही भएर तपाईँहरूलाई थाहा नै हुँदैन क्या छोरीको माया कति हुन्छ भन्ने कुरा।
हाम्रो छोरी त हाम्रो अन्डरमा बसेर काम गरिरहेछ।
तपाईँको छोरी नै हुनु पर्यो नि, छोरा मात्रै छन्, अनि त्यही भएर छोरीको माया भन्ने बुझ्नु भएकै छैन क्या तपाईँहरूले।
बुझ्छ तिमीले मात्रै बुझेको छौ।
छोरीलाई पनि बुहारीलाई पनि अब छोरी सरे सम्झेर अब माया गर्न सिके त हुन्थ्यो, जहिले जहिले गाली मात्रै गर्नुहुन्छ।
राम्रो काम गर न, कसले चाहिँ तिमीलाई गाली गर्छ?
गरी त रहेको छु त बा, नगरेको चाहिँ कहिले छु त?
सीमा
काम त अब गरिरहेको छु, जति गरे नि तपाईँले देख्नुहुन्न। खालि त्योसँग लागिस्, उसँग लागिस्, जोसँग पनि शङ्का गर्न मात्रै जान्नुभएको छ।
शङ्का गर्ने भनेर जानेको होइन, जान्नु भएको छ भन्ने कुरो होइन। आफ्नो काम गर्ने कर्ता के हो, समय के हो, समय भने के हो थाहा छ? कुन बेला कुन समय आउँछ, कुन बेला कुन समय आउँछ थाहा छ? यति कुरा थाहा छ?
अब जानी त रहेको छु, अब सकेसम्म भ्याएसम्मको त सबै काम त गरी त रहेको छु। बुहारी भनेर चाहिँ के ज्यानै फालेर गर्न पर्ने हो र?
तिमीलाई हेर बुहारी, ज्यानै फालेर काम गर भनेको होइन, समयलाई चिन्नुपर्छ भनेर मैले भने।
अनि के भन्न खोज्नु भएको त?
ज्यानै फाल्नुपर्छ, ज्यानै फाल्नुपर्छ भनी छ?
गरी त रहेको
काम गर्ने भनेको मरिमरि गर्नु छ होइन, समयमा चिनेर काम गर्नु भनेर भने।
छु, गरिरहेको छु अब सकेसम्मको त।
उल्टो पाल्टी काम गरेर हुन्छ? बिहान गर्ने काम बेलुका, बेलुका गर्ने काम बिहान गरेर हुन्छ?
कहिले चाहिँ मैले त्यस्तो काम गरेको छु त? बिहान गर्ने बेलुका, बेलुका गर्ने बिहान चाहिँ कहिले गरेको छु बा मैले?
बिहान गर्ने काम बिहानै, दिउँसो गर्ने काम दिउँसै, बेलुका गर्ने काम बेलुकै।
अनि के मैले बिहान गर्ने पूजाआजा बेलुका गरेको छु र कहिले पनि? बिहान गर्ने त बिहानै गरिरहेको छु जहिले पनि।
तिमीलाई के काम गरेन मेरो बुहारीले भनेर गाली गरे होइन, समय अनुसारको परिस्थिति नचिनेर तिमीलाई यो गाली गर्नु बाध्यता बनाएको मलाई भन्नै पर्यो।
तपाईँसँग कुरा गरेर केही काम छैन क्या, तपाईँसँग कुरा गरेर म जित्न नि सक्दिनँ हेर्नु भए। तपाईँसँग कुरा गरेर तपाईँसँग सल्लाह पनि मेरो कहिल्यै मिल्दैन, त्यही भएर म त आमासँगै सल्लाह गर्छु अनि माइती जान्छु, एक दुई दिन भेटेर आउँछु।
ए आमासँग सल्लाह गरेर चाहिँ माइती जाने पर्दैन पर्दैन। मैले अघि नै भनेको कुन बेला जानुपर्छ, कतिखेर जानुपर्छ भनेर आफूले जान्न पर्यो।
जानी त रहेको छु त, कहिले चाहिँ गएको छु त? अनि
कुन कुन दिन ल जाने रहेछ भने कुन कुन समय जाने ल भन त तिमीले।
के त्यो चार बारै आउन पर्छ आफ्नो माइती जान, एक दुई दिन यसो भेटघाट गर्न त जहिले गए पनि हुन्छ नि। अनि हामीलाई चाहिँ न्यास्रो लाग्दैन 2 महिना 3 महिनासम्म
लाग्दैन लाग्दैन, किनभने के कुरामा कम्ती गरिरहेको छ तिमीलाई न्यास रह्यो। त्यो छोरा विदेश गयो भने त्यति न्यास रह्यो होइन। तिमीलाई खाना दिएको छ, लाउन दिएको छ, बस्न दिएको छ, काम गर भनेर धेरै काम गर भनेर मैले भनेको छैन।
खाना लाउन मात्रै दिएर हुन्छ, जहिले जहिले किचकिच किचकिच गर्नुहुन्छ। मन्दिर गयो नि पण्डितसँग गइस क्या हो भन्ने, अनि फलानुलाई आँखा लगाइछस् क्या हो भन्ने, शङ्का गर्ने जहिले जहिले। त्यस्तो गरेपछि कसलाई अनि खाना मात्रै पार हुन्छ, मनमा पनि शान्ति हुन पर्यो नि।
हे बुहारी, तिमीलाई जे जुनै कुरामा जे जे पनि मैले बोलेको होइन, मैले अघि नै भनेको छ, समयलाई चिनेर काम गर। काम गर्न तिमीलाई मरिमरि गर भनेको नि होइन। हेर,
म बिहान जान्छु बेलुका आउँछु नि त, बस्दिनँ।
बिहान पनि जानु पर्दैन, बेलुका पनि जानु पर्दैन, धेरै कुरा जान्ने परेको बेलामा जानिदिन चाहिँ के हुने हो थाहा छैन। अनि अहिले चाहिँ अनि जान्छु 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 भनेर हुन्छ। जाने दिन जानै पर्छ, बस्ने बेलामा बस्नै पर्छ। यहाँ जाने दिन परेछ भने हामी कसैले छेक्दैनौँ, छेकेछ भने हामीलाई लाज हुन्छ, समाजले पनि के भन्छ, एउटा बुहारीलाई पनि
जाने दिन भनेको चाहिँ कहिले आउँछ, कस्तो हो जाने दिन भनेको?
जाने दिन भनेको यहाँ सुन, दसैँ भयो, तिहार भयो, औँसी भयो, पूर्णे भयो, अनि त्यस्तै अन्त जात्रा भयो। अब अहिले भेटभाट गर्नुपर्छ भने सन्चै होला, फोनमा कुरा गर्नु,
फोनमा कुरा गरेर भेटेको जस्तो हुन्छ।
त्यहाँ पनि सँगै त्यहाँ फोनमा कुरा गरेर भेटेको बराबर हो। तर एउटा कति कुरा गर्छ फोनमा गर्दा तिमीले माइती गएर खान पाउँदैन, त्यहाँ माइती गयो भने त्यो खान पाउँछ, त्यति होइन। खानाको लागि यहाँ तिमीलाई खानाको लागि यहाँ कमजोर गरिरहेको छ।
आफ्नो माइतीमा गएर खान्छु त, जस्तै भए नि पिठो भए पनि मिठो हुन्छ आफ्नो माइतीको। तपाईँले जस्तो गाली गर्दैनन्, वचन नै पछि वचन लाउँदैनन्, बोली नै पछि।
तिमीलाई त यहाँ जे खानुपर्छ जे लाउनु पर्छ सबै फ्री गरिरहेको छ। एउटा कति कुरो हो नि फोनमा काम गर्दा बोल्दाखेरि चाहिँ अब त्यो पनि अहिले त अब फेसबुक छ, फेसबुकबाट चाहिँ भेट्छ, कुरा गर्नु पाउँछ, सन्चो बनाउनु पाउँछ, आमाको अनुहार छोरीको अनुहार शिर पुछारे सबै देख्छ। तर एउटा के कति कुरो भने एउटै भान्सा चाहिँ खान पाउँदैन है, त्यति मात्रै फरक हो, अरू केही छ?
म बोल्दैन, इमान्दार भएर बसे, संस्कार भुलिन भन्दैमा बाजे पाए त्यही नभन्नु है मलाई।
जे पाए त्यही होइन। आमाको न्यु गरेर भेट्नु जान्छु भनेर न्युमा को भेट्नु जानलाई, अब कसलाई भेट्नु जानलाई?
जहिले जहिले त्यसै भन्नुहुन्छ क्या, आफ्नो माइती जान पनि, आफ्नो बाबुआमा भेट्न जान पनि जहिले तपाईँले त्यस्तो भन्नुपर्छ बा?
अनि होइन होइन
को भेट्न को भेट्न, म चुप लागेर बस्छ भनेर तपाईँले हेप्नु भएको हो?
होइन होइन, मलाई शङ्का लागेको छ अहिले यो बाटोमा को आएर फोन गरेको आमाको न्युमा गरेर
होइन होइन, फोन गरेको, अब तपाईँको घरमा म बस्दिनँ। झन् जति सह्यो उति नहुने रहेछ, बालाई किन नराम्रो व्यवहार गर्ने त, झन् होस् भनेर चुप लाएर बस्छु। झन् अब त झन् बस्दिनँ, अब जान्छु झन्।
हेरेर बुहारीको ताल न्यु पाएको हिउँ आएको। अब
राम्रोसँग सल्लाह गरेर जान्छु भन्दाखेरि तपाईँले झन् उल्टो उल्टो कुरा गर्नुभयो। अब म त गएँ माइती जान्छु। अब यसै पनि झन् राम्रोसँग सल्लाह गरेर जाउँ भन्दाखेरि तपाईँलाई भएन। अब आमालाई गइ भनिदिनु, म फोन गर्छु आमालाई।
आमालाई गई भनेर न्यु पारेर त्यो बाटोमा कोसँग कुरा गर्ने हिँडेको थियो, मलाई थाहा छैन। बार बार कति बोल्नु कति कुरा गर्नु। जाओस् जाओस्। ओहो, आमाको न्यु पारेर यो कसलाई भेट्नु गएको, सासु बुहारीको मन एउटै रहेछ, कुरा एउटै रहेछ। यो के हो? यो बुढीलाई कुरा गरे पनि उल्टै मलाई गाली गर्छ, बुहारीलाई झन् यसो नगर उसो नगर बुहारी भन्दाखेरि उल्टै गाली झोला बगेर माइती जान्छ भने जान्छ। यो ताल के हो?
नि बाँस त काटे, अब के गर्ने, कसलाई बोक्न लाउने हो, काटिदिने मान्छेले बोक्दैन त। उफ, यो टुक्रो फेरि यता छ भनेर अर्कैले नचाहिने होला भनेर लग्देलान्, एकै ठाउँमा राख्न पर्यो। बुहारी कहाँ हिँडे कि तिमी?
हजुर, म त माइत हिँडेको आमा।
किन हो त अचानक माइत हिँडेको यस्तो बैरनमा?
मलाई मम्मीले फोन गर्नुभएको थियो एक दिन, सरसल्लाह गरेर बा आमासँग सरसल्लाह गरेर भेट्न आइज, न्यास्रो लागेको छ भन्नुभएको थियो। अनि बा फोनमा बोल्दा बोल्दै पुग्नु भएछ, अनि गाली गर्नुभयो, त्यही भएर म त हिँडेको।
के गाली गरे तिमीले फेरि?
बा आमालाई भेट्न जाने बहाना बनाएर कसलाई भेट्न जान आँटेकी होलिस् भनेर के के भन्नुभयो, नचाहिँदो नचाहिँदो कुरा गर्नुभयो, जाने भए एकोहोरै जा, के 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 भन्नुभयो, त्यही भएर
मैले कतिचोटि सिकाएको छु त बुहारी तिमीलाई, त्यो बुढोको बोली त त्यस्तै हो के, मलाई नि चम्दाएर रुवाएको हो त, तिमीलाई नि त्यसै गरेको। उसको कुरोलाई एउटा कानले सुन्ने अर्को कानले उडाउने हो।
गाली गरेको गरे भनेको भने गर्छन्, अनि कसरी सहने हो त?
गर्छन् उनी बोल्न लासी उठेर एकातिर हिँड्देऊ न त तिमी, किन त्यहीँ उनको कुरा सुनिर बस्न पर्यो र? हात समाएर छोपेर छेउमा त राख्दैनन्। यस्ता पहिरनमा तिमी माइत जाँदा तिम्रो बाआमाको मन कति पोल्छ होला, लु भन त।
पोल्न त पोल्छ, अब के गर्ने त,
अब ए मेरो छोरीलाई त्यस्तो लाखौँ खर्च गरेर बिहा गरेर दिएँ, अहिले राम्रो होला भन्दा झन् यस्तो गरेर आइछे, के हो कसो हो, झगडा परेर आएको भन्दा अझै कति मन रोला। त्यस्ता जग्गाका कुराले डराएर हुन्छ? हिँड ल्याउ, हिँड घर हिँड, म पठाउँछु तिमीलाई भोलि।
मै बोक्छु हिँड्नु।
भोलि उहाँ म के अरे कुरा गर्छु, अहिले गएर कुरा गर्छु, हिँड। यी बाँस काटेछु फेरि यहाँ बिचल्ली छ न त। ए भए होस् हुन्देऊ, यो बुढोले मलाई नि जातै अन्याय गरेको, तिमीलाई पनि त्यसै गरौँला भन्ने सोचेछ, म त्यस्तो हुन दिन्न। यहाँ सल्लाह गरेर मागेर यो बाँस त्यहाँ यता दाउरे कटेर के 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 गराउन छ, दुई तिनवटा मागी छन् उताकिले, आऊ आऊ त बुढोले
के गर्न काट्नु भएको यो बाँस चाहिँ आमा? मैले त मम्मीले मलाई आइज भन्नुहुन्थ्यो, मैले त मम्मीलाई पनि बा आमासँग सरसल्लाह गरेर के भन्नुहुन्छ अनि आउँछु भनेर भनेको थियो। बाले फेरि त्यस्तो भनेको भने गर्नुभयो।
हिँड, उसले सल्लाह गरेर तिमीलाई एकजोड लुगा हाल्दै र बाआमालाई त तिम्रा नि त बाआमा आउन आश होला, छोरी आउँदैछ, यत्तिकै मिठो लडेर जान पाए बाआमाको नि मुख मिठो हुन्छ, ओहो छोरीका घरका राम्रा रहेछन् सम्झेर मलाई यसरी खानेकुरा पठाइदिए, मेरो छोरीलाई राम्रै गर्दा हुन् भन्ने हुन्छ। हामी चाहिँ अब छोरीको कर्म के हो र, दुई दिन माइत जाँदा माइती खुसी पार्ने, घर आउँदा घर खुसी पार्ने, जन्माएर हुर्काएर त्यत्रो गरेको बाआमालाई दुई दिन गएर बसेर पिर दिएर आएर के गर्ने हो? यहाँ त यी दुनियाँ अर्का कुन कुनलाई आएर रिजाएर त खानु नै छ जसै छैन र। ल हिँड आऊ, म गर्छु कुरा,
हुन त हो आमा, अब मसँग मलाई मम्मीले झन् आइज भन्नुहुन्थ्यो, मैले बा र आमालाई सरसल्लाह गरेर कहिले पठाउनुहुन्छ त्यहिले आउँछु भनेर भनेको, झन् बाले त्यस्तरी भन्नुभयो, अनि म त निक्लेर हिँड्नु।
पिर नगर हुन्थे भोलि। अब के अरे मेरो उसले, म उसलाई कुरा गर्छु, उसले पैसा दियो भनिदियो, दिएन भने मेरो खाता मेरो माइत जाम्ला आज, मेरो माइत गएर बसेर त्यहीँ सरसामान किनेर त्यहीँ रोटीसोटी हालेर फलफुल किनेर लिएर जालिस्, पिर नगर, म छु नि तेरी सासु हिँड।
पैसा नि एक रुपियाँ नि छैन मसँग त,
त्यस्ता तँसँग पिर नगर के मसँग छ, म दिन्छु त, तेरो पैको कमाइ हो, नचाहिँदो गरेर उडाएर रमाएर फालेर हिँड्न पो भएन, आफूलाई आवश्यक पर्ने खर्च त गर्नु पर्यो त। बुढोसँग माग्न सक्दिनस्, मलाई यति पैसा चाहिन्छ ले म माइत जान लागेको भन्न पर्दैन? त्यसैको सिर भर गरेर आफ्नो माइती छोडेर आउने, अनि काहीँ काम गर्न जान्छु भन्दाखेरि तँलाई नदिएर उसैको घर कुरा राख्ने, अनि तेरो आवश्यकता त पुरा गरिदिनु पर्यो त त्यसले त।
पर्न त पर्यो।
हिँड आइज, म कुरा गर्छु,
अब तँलाई किन चाहियो र, बा आमाले अब चाहिएको कुरा ल्याइदिइहाल्नुहुन्छ नि भन्नुहुन्छ।
म भन्छु त छोरोलाई पनि बुहारीलाई पैसा पठाउने घर भनेर, खर्च त चाहियो त। अब त के अरे महिनावारी होलिस् के होलिस्, अनि सासूसँग आएर ए मलाई टाढा किन्ने पैसाले पेन्टी किन्ने पैसाले भनेर माग्ने, अप्ठ्यारो हुन्न तँलाई माग्नलाई।
न त हो, मैले अलिअलि धेरै नपठाए नि 1-2 हजार चाहिँ पठाइदिनु न भनेको।
ल आइज भयो, चुप आइज,
चाहिने कुरा तँलाई सबै ल्याइदिइहाल्छन् नि बा आमाले, बा आमालाई एकै ठाउँ पठाइदिएपछि आनन्द हुन्छ भन्नुभयो।
2-4 हजार चाहिन्छ भन् महिनै पछि आइज, अब म छुट्याइदिन्छु तँलाई।
कहाँ गएछ बुढी, घरमा पनि छैन, यस बेला नि आउँदैन, टाढै घुम्नु गएछ कि क्या हो?
अँ बुढी टाढै गइदिएदेखि त मजाले बसौँला भन्ने सोच्यौ होला होइन? तिमीलाई अलिकति लाज शर्म धर्म केही छैन? यो बुहारीलाई यस्तो हालतमा माइत पठाउँदा मेरो इज्जत के हुन्छ, म कहाँ पुग्छु, मेरो हैसियत के हो भन्ने बिर्स्यौ?
बुहारी के भन्छ अघि नि?
के भन्छ, एउटा जब आफूलाई जन्म दिने बाआमा भेट्न जानलाई पनि चाडपर्व कुर्न पर्ने छोरी चेलीले उसलाई जन्माए हुर्काए बढाए यत्रो गराए त उसका बाआमालाई त भेट्न त मन लाग्छ त बिचरा।
होइन फोनमा को गफ गरेछ, अनि कोसँग गर्यो केसँग गर्यो मलाई के थाहा।
फोनमा गफ गरेर मन भरिन्छ, तिमीलाई किन थाहा हुन पर्यो बारम्बार बुहारीको सबै कुरा उसको लोग्नेले त उसको यत्रो मतलब राखेको छैन भने तिमीले किन राख्न पर्यो?
बुहारी हो नि त मेरो।
बुहारी हो भने ससुराको कर्तव्य निभाउनु, त शङ्का गरेर उपशङ्का गरेर घर भान्ने काम नगर्नु।
म कोसँग बोलेको थिएँ र तपाईँलाई म फोनै लाएर सुनाइदिन्छु नि त। म आमासँगै बोलेको पो हो नि।
एउटा आफ्नो आमा भेट्न जाँदा नि त्यसलाई समय आउनुपर्छ, तँलाई दसैँ आउनुपर्छ, तिहार आउनुपर्छ। अब दसैँ कुरै बस्ने यो यसको आमा भेट्न जानलाई?
यता सुन बुढी, तिमी पनि अर्का छोरी हो मेरो श्रीमती,
धेरै अर्काको छोरी नभन, तिम्रा खप्पर फुटाइदिउँला मैले फेरि।
तिमी त बुझकी छौ, ऊ त नौलो पौलो मान्छे, अब आमालाई भेट्न जान्छु भन्छ, फोन गरेको छ, के थाहा त अहिले सासु बुहारी एउटै जुट भएर मिलेर आएको।
मिलेर आएको मेरो बुहारीलाई यस्तरी माइत पठामी तिम्रो हिम्मत कसरी भयो? तिमी जाऊ, तिम्रा मावली जाऊ यस्तै गरेर।
मलाई जहिले जहिले बाले अर्कैसँग जान आँटेकी होलिस्, अर्कोलाई भेट्न होला भन्नुहुन्छ जहिले पनि।
अर्कैसँग जान थियो भने तिम्रो छोरोसँग बिहा गरेर किन आउँथ्यो? तिम्रो घरको यो किचकिच यो दुःख चार चौरास किन गर्थे? जब यसलाई अर्कैसँग जान थियो भने त जान्थे त उही बेलामा। यसको इज्जत छैन, इज्जत तिम्रो मात्रै छ।
होइन होइन बुढी, तिमीले के बोले भने कसरी बोले यो?
कस्तो कसरी बोल्ने? यसको इज्जत छैन, यसको मन आत्मा केही छैन।
बुहारी जस्तो इज्जत मेरो पनि होइन, मलाई चाहिँ किन तिमी टट्टाडो गरेर बोल्छौ तिमी?
हो तिम्रो इज्जत छ भने किन बुहारीलाई बारम्बार शङ्का गर्छौ त? कहाँ गई, कोसँग गई, कोसँग फोनमा बोली, के गरी, किन हिँडी? बुहारीलाई किन शङ्का गर्ने यति माथि? किन तिमी बाहिर बाहिर लिएर हिँड्छौ र अरूलाई शङ्का गर्ने?
म त्यस्तो खालको होइन, म शङ्का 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 नमान है बुढी, मैले भनेको छ।
हो तिमी होइनौ भने यो पनि होइन।
अब बुहारी त नौलो पौलो मान्छे, समयमा समय चिन, समयमा आऊ भनेर चाहिँ मैले अर्थ के भनेको छ?
तिम्रो बानी र व्यवहारले गरेर नबिग्रेको मान्छे नि बिग्रिन्छ यहाँ, बुझ्यौ नि? तिम्रो यो बानी, तिम्रो यो व्यवहार, तिम्रो यो शङ्कालुपन जुन छ नि, त्यसले सधैँ भर बसेको मान्छे पनि बिग्रिन्छ।
मेरो कुरा सुन्यो भने नजानेको कुरा जान्छ, बिग्रेको मान्छे सचिन्छ।
सकिन्छ तिम्रो कुराले। यहाँ बस बुहारी त।
हेर बुढीको तालमाल एक्कासी आएर कुरै नबुझिकन मसँग ल हेर,
ल यहाँ पैसा छ, ल कसरी ठोकिए यो मुर्दोले सरापेको होला नि मलाई।
होइन झोला बोकेर कहाँ जान लाग्यो भने के ढोका थुनेर?
मेरा माइत जान्छु, मेरा माइत गएर मेरी बुहारीलाई बिचरा बिहा गरेर लोग्ने परदेश गएबाट पहिलोचोटि माइत जान लाग्यो। तिम्रो घरबाट त कोसेली पात मान सम्मान गरेर त तिमीले त नपठाउने भयौ। मेरा माइत जान्छु, वहीँ कोसेली पात गराएर वहीँबाट बुहारीलाई एउटा लुगा फाटो किनिदिएर लुगा फेरिदिएर माइत पठाउँछु उसको माइत। यहाँ मैले ढोकामा चापी लगाइदिएँ, अब तिमी यही पिँढीमा बस, यही पिँढीमा सुत, यही पिँढीमा खाऊ।
होइन होइन, यता सुन न, ल मैले त अब जानु पर्दैन शङ्का पक्का गरी, अनि तिमी चाहिँ कहाँ जान लाग्यो बुढी? ल भन,
म मेरो माइत गएर मेरो बुहारीलाई उसको माइत पठाउन जान लागेको। अब कुरा बुझ्दैनौ?
बुहारीलाई माइत पठाउनलाई तिम्रो माइतबाट पठाउनु पर्छ?
पठाउँछु त, तिमीले तिम्रो घरबाट त नपठाउने भयो। यही हालतमा यो घाँटीमा बिचरा एउटा गहनाको नाममा केही छैन, कान खाली छ, यिनी लुगा बिचरा घर बस्दा नि यही लाउँछ, अब माइत पुग्दा नि यही लाउने
त्यति भए त सासु भएको कारण के त, सासूले यहीँबाट घरैबाट पठाइदिए भइगयो नि त नि।
हो। पठाउँछु त म फेरि, किन तिमीले कोसँग भेट्न जान लाग्छस् भनेर किन बुहारीको मन बिगार्यौ त?
माइतीमा गएर अनि माइती गएर पठाउनु, बुहारी एउटालाई माइतीमा गएर माइती पठाउनुलाई अनि हाम्रो चाहिँ के इज्जत छैन?
इज्जत भएको मान्छेले बुहारीलाई यस्तो शङ्का गर्छन्? तिम्रो इज्जत केही पनि छैन।
पर्दैन पर्दैन जानलाई, यहीँ बस्छ।
होइन भने बजार गएर 10,000को सामान लिएर आइदेऊ, सेल पकाएर फलफुल लिएर आइदेऊ, म बुहारीलाई कोसेली पात गराएर माइत पठाउँछु। उसलाई जन्म दिएर हुर्काएर बढाएर पढाएर यत्रो गराएर बिहादान गरिदिएका बाबामा अहिले छोरी खाली हात जाँदा यो छोरीको मन रुन्न? उसलाई पनि त, उसका पनि त बाबामा हुन्। हामीले हाम्रो छोरो परदेशबाट आउँदा कति आश गरिन्छ, मेरो छोरोले के ल्याइदिएला, कसो गर्ला, कसरी आइपुग्ला, मलाई राम्रो छ आमा भनेर एउटा फरिया ल्याइदियो भने पनि यो मन कति खुसी हुन्छ, मेरो छोरोले ओहो यस्तो आमालाई सम्झेर ल्याइदियो भनेर।
होइन,
किन यसका बाबाआमालाई आश हुन्न होला? छोराका बाबाआमालाई आश हुने, छोरीका बाबाआमाले सधैँ दिएको दियै गर्न पर्ने हुन्छ?
धेरै ठुल्ठुलो कुरा नसुन, सासु बुहारी एउटै मन भएर एउटा जुट भएर नआऊ,
आउँछु, तिम्रो अत्याचार मैले सहेँ, मैले सहे जस्तो अत्याचार मेरी बुहारीलाई मैले सहन दिन्न।
अनि माइती गएर माइतीमै बस्ने कि यहाँ आउने त?
बस्छु, हामी उतै बस्छौँ, जेसुकै गर्छौँ, तिमीलाई के को मतलब? तिमी जेसुकै गर।
पछि फेरि पछुतेर आउनु पर्दैन।
केही पछुताउन्न, मेरो छोरो हुर्किसक्यो अब त, मलाई पछुताउनु जरुरी छैन।
छोरो, ए छोरोको धाक लगाउने,
लाउँछु नि, मेरो छोरो हो, मैले हुर्काएको हो, मैले पाएको हो, लाउँछु त छोराको दाग
ए छोराको धाक लगाएपछि पुग्छ, बुढाको चाहिँ कुरा छैन।
पुग्छ मलाई। छैन, तिमी त अब कर्तव्य केही ननिभाउने, उही शङ्का मात्रै गर्ने, शङ्का मात्रै गर्ने, के गर्छौ भन? बुहारीलाई माइत लाउनलाई मलाई 10,000 रुपियाँ दिन्छौ कि दिन्छौ भने मैले सम्मानले बुहारीलाई आजै बजार गर, सामान किनिदिएर, लुगा फाटो किनिदिएर, कोसेली पात बनाएर, फलफुल किनिदिएर, उसको आमालाई नि केही केही किनिदिएर पठाउँछु। गर्न सक्दैनौ भने मेरो माइत गर, मेरो एक पैसा कमाउन नसक्ने जोइटिङ्ग्रे परेछ, यसको केही क्षमतै भन। मेरो त इज्जत फालो फालो, तिमीहरूलाई मेरो अवस्था थाहा। मेरो बुहारीको माइतमा मैले मेरो जस्तो हलुङ्गो बनाउन चाहन्न। ल मेरो बुहारीलाई माइत पठाउन पर्यो मेरो भाइ, मलाई यतिले भनेर माग्छु।
ओहो, ढोका लाएर बाहिर निस्किएर 10,000 पैसा ले भनेर तिमीलाई सिटिङ पाइन्छ, तिमीलाई भने होला पाउँदैन, खान पाउँदैन।
ल बस त्यसो भए हामी गयौँ, हामी सासु बुहारी।
जतिखेर भने ततिखेरलाई भन्ला के टेलिफोन हो?
तिम्रो खातामा पैसा छ, उसको लोग्नेले पठाएको पैसा जति तिमीले राखेछौ त बुहारीलाई नपठा भनेर सिकाउने तिमी। किन उसलाई आफ्नो आइमाईको सरसामान किन्न उसलाई चाहिन्न पैसा?
ए आफ्नो नाममा राखेर मलाई राख्यो भन्ने अलिकति के उड्यो क्या हो?
तिम्रो चाहिँ उडे रहेछ। ब्याङ्कमा गएर पैसा निकालेर ल्याइदिन्छौ कि ल्याइदिन्नौ? उसको लोग्नेले कमाएको उसलाई खर्च गर्न मजाले अधिकार छ।
उहाँ बाहिर गएको पैसा कमाउने छोराले चाहिँ फोन गरेको नि, पैसा त मेरो खातामा पठाइदिए है छोरा, बाबुलाई पठाउनु पर्दैन भनेर कुरा त्यत्रो अस्ति मात्रै सुनेको मैले। अहिले मेरो नाममा पैसा छ भने खाता ल्यायो भने
दिन्नौ कि दिन्छौ कि दिन्नौ यति भन के मलाई। तिमीसँग यो दुवल फसल कुरा गर्नु छैन मलाई।
त्यो अस्ति चाहिँ मेरो खातामा पैसा हाल्दे भनेर चाहिँ के भन्थ्यौ त्यहाँ तिमी?
दिन्छौ दिन्नौ? त्यही त, तिमीले दिन्छौ कि दिन्नौ तिम्रो खातामा भएको?
मेरो खातै छैन, मैले खातै राखेको छैन।
ल भयो हिँड बुहारी हिँड, यो मान्छे बस्छ एक्लै अब।
सासु बुहारी मिलेर आएर क्या रमिता गर्नु आएको है, थक्क मान्छे लौ त नि, जे भने मेरो बुढी त अलि बुझेर अगाडि आएको हो नि, बुहारीले नौलो पौलो भयो उसले जानेन। तेरो बाउको बानी यस्तै छ, तेरो ससुराको बानी यस्तै छ, बुहारी म गर्छु नि, जे भन्नुपर्छ मलाई भन्नुपर्छ भनेर ज्ञान बुद्धि दिनुपर्ने ठाउँमा हल गोरु जस्तो नारेर आएर मलाई घरमा बसेको ढोका लाएर फुत्त निस्केर गयो। हेर त्यहाँ तमास गरे होला, जा हो, मेरो के बिग्रिन्छ, म बिग्रिन। पछि त्यही सासु बुहारी फरक्क फर्केर आउँछ। यहाँको जस्तो कहाँ हुन्छ, यहाँको हाम्रो पानी मिठो, खानै मिठो, बस्नु हावा पानी चिसो, यहाँ जस्तो हुन्छ भने होला मलाई घुर्कियो होला, मलाई के घुर्क्याउनु, म त डढेर खरानी भएर चेतेर बसे मान्छेलाई ए सासु बुहारीले मलाई थर्काएर घुर्क्याएर त लाग्छु भने होला, म लाग्दै लाग्दैन। म त यस्तामा कति पऱ्यो, कति जान्यो, कति बुझ्यो, बसे मान्छे हो। ए सासु बुहारी हल बाँधेर आएको माइत जान्छु भनेर गएँ, मलाई म बुढोलाई गाली गरेर अब छोरालाई फोन गरेर तेरो आमा खाता पैसा नपठाइदे भनिदिन्छु। त्यो पैसा हुन्जेल फुर्ती गरिन्छ नि, कतिजना बस्ला र? ए मलाई खान खाँचो हुन्छ, अब म पनि जान्छु, यहाँ माथि मेरो दाजु छ, दाजु घर बस्छु म।